खै पार्टीहरू, अब भरे भोलिको व्यवस्था मिलाऊ है।
भन्नुहोस् बोस।
यसरी बसेर काम छैन, हामीले धेरै माथि पुग्नु छ। के कसो?
हो बस, सही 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 हो बस।
विष्णु, तँ चिन्ता नगर न, भरे भोलिको डोजको बन्दोबस्त कसरी गर्नुपर्छ त्यो सब हामीलाई थाहा छ।
हो विष्णु, हरिले भनेको कुरा जायज हो। हाम्रो नायक त तै हो नि। ल भन, आज कहाँ गएर लुटपाट गर्ने भन।
ए गुरुङन, भन्दैन यार, मुला चुप छस् त साला, भन्न। केटाहरू।
हजुर बस, भन्नुहोस्।
जुन ठाउँ तिमीहरूलाई उपयुक्त लाग्छ नि त्यही ठाउँमा गएर धुम मचाऊ, धुम। तर एउटा कुरा
हो।
कान खोलेर सुन हरि, म पछि तेरो नेतृत्वमा चल्नुपर्छ यी सबै, बुझिस् नि? थोरै मिस्टेक भयो भने तेरो मैले फेरि ढाड भाँच्छु नि। जाने राम्रो मान्छे अलिक पैसा बोकेर हिँडेको जस्तो देख्ने बित्तिकै अट्याक, बात चाल चल्ने, तिमीहरूको चालको कसैले थाहा नपाओस्, बुझ्यौ? लुट्ने, त्यसको लीला समाप्त गर्ने। यदि त्यसलाई जिउँदो तिमीहरूले छोड्यौ भने न भोलि म नाइके रहन्छु न तिमीहरूको जिन्दगी। सालाहरू सेन्टर जेलमा सर्नुपर्छ। अनि एउटा कुरा, तिमीहरूले उनीहरूलाई सिद्ध्याएको प्रमाण चाहिँ तिमीहरूले मोबाइलमा फोटो खिचेर ल्याउनुपर्छ है, बुझ्यौ नि?
किन टेन्सन मान्छस्? सबैको हात हातमा 25-30 हजारको मोबाइल छँदैछ, सबैले फोटो खिचेर ल्याइहाल्छ।
जाऊ नि त फेरि, ओके भए
होस् होस् होस्।
भयो नहुने कुरो हुन्छ।
ल
जाऊ जाऊ।
ल केटाहरू जाउँ। गुरुङ सर त यतै बस्ने होला नि।
शुभकामना छ है, बेस्ट अफ लक केटाहरू।
ओके सर।
गाँठ दह्रो आउनु पर्यो बेलुका, नत्र कहिले छैन। कस्तो गुरु? ओइ गुरुङ डन।
हजुर सर।
रानी कहाँ छ यार? रानी बोला न त्यसलाई।
ए रानी,
हजुर सर।
भित्र आइज त।
हजुर सर, आएँ सर।
आयो तिमी?
हजुर।
ओए गुरुङ डन, जान त बाहिर। किन हाँसेको? साला पैसा पनि कहाँ गयो? केटाहरूले ल्याएको गाँठ जम्मा गर, भरे चाहिँ मसँगै सुत्नुपर्छ है। ओ केटाहरू आयो तिमी?
हामी आयौँ त विष्णु।
के छ खुसीको खबर?
आज त मालामाल छ विष्णु।
मालामाल।
मालामाल।
केटा यही छ त, गन त गाँठको दर्शन त गरायो। अब त तिमीहरूले स्वर्गीय बनाएका ती खै नरनारीहरूको फोटो त्यो पनि हेरौ न रे, कसरी विश्वास हुनु मलाई? यो तिमीहरूले ल्यायो, कसलाई मार्यौँ कसलाई मारेनौ, बा पुलिस आउँदैछ कि हामीलाई पक्र्न। ल्याऊ फोटो,
हाम्रो दोस्तलाई फोटो देखाउनु त।
ल्याऊ ल्याऊ देखाऊ।
ओए भोलि then देखा।
हेर्न सक्नुहुन्छ। कतिजना स्वर्गीय भयो हौ आज? के हो केटीहरू भेटाएनौ? साला तिमीहरू केटाको पछि मात्रै लाग्न थाल्यो क्या हो?
केटीको पालि भोलि आउँछ विष्णु, चिन्ता नगर।
स्वर्गीय भयो साला। हजुर ल, यति पैसा तिमीहरू लगेर मोज गर। यी हाम्रो घर। जाऊ जाऊ केटाहरू, ल गुरु लागिहाल्नुहोस्, जाऊ केटाहरू छिटो निस्क है। मालामाल। अब त हामीले महँगै ब्रान्डको लगाएको लगाइ गर्ने हो नि होइन? राख्न त। साला मात्तिने दिन पनि आयो यार।
अरे किस्ने, त्यहाँ हेर त, त्यो त धनको राजा कुबेरै हो कि के हो? खुलम खुला ठाउँमा पैसा गनिरहेको छ।
केटा हो पिर नगर, एकछिनपछि त्यो पैसा हाम्रो पकेटमा, उसको भुँडीमा हाम्रो चस्मा। जुम।
कहिले नपाए जस्तो पो गर्छ माचिस। पार्टनरहरू आइपुग्यो।
हजुर,
आज कतिजनाले स्वर्गीय बनायो
एउटा धनको राजा कुबेर, एउटा सेक्सी केटी।
भनेपछि तिमीहरूले आज धनको राजा कुबेरलाई अनि ब्युटिफुल गर्ललाई स्वर्गीय बनायो होइन? यो के हो? आज त तिमीहरूले चस्मा, गाँठ, मोबाइल, केटाहरू बस न यार। गाँठको दर्शन त भइहाल्यो केटाहरू, अब ल्याऊ ती स्वर्गीय भएकाहरूको फोटो हेर्छु।
विष्णु, यो केटीको फोटो देखेपछि तँ ठाउँको ठाउँ ढल्छस्।
साला खातीहरू, गल्लीका कुकुरहरू, तिमीहरूले साला आज मेरो दाइ र बहिनीलाई सिद्ध्या होइन? तिमीहरूलाई थाहा थिएन मेरो दाइ बहिनी हो भन्ने? खातीहरू, साला तिमीहरूलाई त मैले या त बोतल तिमीहरूको त म।
ल विष्णु, हामीलाई के थाहा त तेरो दाइ र बहिनी हो भन्ने कुरा? तैँले भनेको होइन, जो आउँछ लुटेर आ भनेको होइन तैँले? अनि गाउँ बस्दा भोटमा पिसिन्छ हामीलाई बाल।
विष्णु, मुख सम्हालेर बोल। हामीलाई के थाहा थियो तेरो बहिनीहरू भनेर? अस्ति अरू सबैलाई लुटेर ल्याउँदा चाहिँ तँ एकदम खुसी हुन्थिस्, आज त तँ यस्तो प्रेसरमा आउँछस्। सोच विष्णु, मर्नेहरूको पनि त आफन्त थियो होला, उनीहरूको मनमा पनि यस्तै पीडा भएको छ। एकचोटि कल्पना गरेर सोच त विष्णु।
हो, यो हाम्रो दोष होइन, हाम्रो पेसाको दोष हो यो। आदेशमा नआ विष्णु, त किन आदेशमा आएको? हामीले कति यस्तालाई कति माऱ्यो कति माऱ्यो यस्ता त हामीहरूले, बुझिस्?
सही हो विष्णु, उसले भनेको कुरो सही हो।
आज तेरो आफ्नो मान्छे परेको भए तँलाई कति दुःख लाग्यो विष्णु। यो न त तेरो दोष हो न त हाम्रो दोष हो। त्यही भएर विष्णु, हामीले यो हाम्रो पेसा छोड्नुपर्छ, बरु एक चाक भोकै बसौँ।
तपाईँले जसरी मेरो जिन्दगीलाई एकदम बर्बाद बनाएर राखिरहनु भएको छ, उहाँहरूको अगाडि म बर्बाद हुन चाहन्न। तपाईँहरूको पनि आफ्नो घरमा दिदी बहिनी होला, तपाईँले पनि सोच्नुपर्ने हो नि त। एउटा नारी भएर मैले सोचेँ भने तपाईँले एक ठाउँमा मेरो ठाउँमा बसेर तपाईँहरूले एकपालि सोचिदिनुहोस्। अब म चाहिँ आजदेखिबाट तपाईँहरूको छोडेर म अहिले नैदेखि नै यहाँबाट जान्छु sir. Bye bye sir.
केटाहरू, यो पेसा त छोड्नै पर्छ यार। त्यो केटीले पनि राम्रो कुरा गर्यो, तिमीहरूले पनि राम्रो कुरा गर्यौ। आज मेरो आफ्नै पेसाले आफ्नै दाइ र बहिनीको ज्यान लियो यार। केटाहरू, अझै पनि केही बिग्रेको छैन यार। तिमीहरू जाऊ, तिमीहरू आफ्नो बाटो लाग यार।